शुभ नाम?
मेरो कृष्ण प्रसाद खापु।
हजुरले यहाँ कसरी थाहा पाउनुभयो आर्य एकाडेमी? हामीलाई कसरी थाहा पाउनुभयो?
म चाहिँ यहाँबाट त्यो पढ्ने खोज्दै गर्ने क्रममा युट्युबबाट पनि र त्यस्तै मान्छेहरू मार्फत पनि सरको, चैतन्य सरको नाम लिए, अलिक राम्रो छ भनेर म चाहिँ त्यसरी आएको।
हजुर। हजुर। ए, कस्तो लाग्यो त पढाइ तपाईँलाई?
एकदम राम्रो। म अरू ठाउँ चाहिँ पढिनँ पनि, तर अब युट्युबमा सबै हेरेँ, अरूको पनि हेरेँ होइन।
हजुर।
तर यहाँ आएर जुन यहाँ चैतन्य सरको छ नि त्यो टेक्निक, जुन यो ए लेभलको लागि चाहिँ एकदम त्यति भए काफी, मलाई एकदम सजिलो पनि लाग्यो, एकदम राम्रो।
तपाईँ लास्ट दिनसम्म पनि पास हुँदिनँ भन्दै हुन्थ्यो अरे होइन?
सरसँग चाहिँ मेरो जिज्ञासा चाहिँ यत्तिको मेरो जतिको अब बुढो पनि भइरहेछ होइन, अब बोल्नु पनि आउँदैन अङ्ग्रेजी, अब गर्दा सरलाई होइन यतिकोले हुन्छ भने हुन्छ कि हुँदैन, अब बुक गरौँ कि नगरौँ भनेर म चाहिँ दुविधा भइरहेको थिएँ होइन।
दुविधामा हुन्थ्यो।
फेरि बढाउँ भने त महिना पनि सकिन्छ, पैसा पनि सकिन्छ होइन। अनि त्यो भएर सरलाई होइन बुक गरौँ भन्दा सरले होइन भ्याउँछ तपाईँ जतिकोले नआत्तिनु भन्नुहुन्थ्यो। अनि यहाँ पढाएको भन्दा बाहिरको चाहिँ अब केही पनि आएन। यहाँ जति सरले यहाँ एक्जाम लिनुभयो टेस्ट, यहाँभन्दा उहाँ कम्फर्टेबल लाग्यो मलाई चाहिँ। अनि पास पनि उहाँ अझै सजिलो कम्फर्टेबल लाग्यो, पास पनि भयो।
अझ उहाँ सजिलो लाग्यो यहाँभन्दा? ए, भनेपछि सुरुमा धेरै डर लागेको थियो, मैले सक्छु सक्दिनँ हुन्छ।
सुरुमा चाहिँ मलाई एकदम कसरी खुल्दुली लागिराख्ने, अब केही पो हुन्छ कि अब हुन्छ हुँदैन, अब कोही मान्छे फेल भयो भन्छ के भन्छ होइन, अनि अब के हो त भनेर अब त्यहाँ अब अलिक डर लाग्ने, डर चाहिँ लागिरहेको थियो। अनि सरलाई चाहिँ त्यही सोधिराख्थेँ क्या, भ्याउँछ भने भ्याउँछ कि भ्याउँदैन मेरोले भन्ने, होइन सरले हुन्छ यतिकोले भन्नु।
हजुर। रिजल्ट आएको दिन कस्तो लाग्यो त भन्दा ठ्याक्कै रिजल्ट आउँदाखेरि ओहो।
होइन म खुसी नै लाग्यो। अब
त्यही दिन पनि इक्जाम दिँदै गर्दा नि म पास हुन्छु या मेरो राम्रो गएको छ भन्ने भएको छ कि थिएन?
बनि होइन त्यहाँ गरिसक्दा म पास भएँ भन्ने मलाई भइसकेको छ।
ए भइसकेको थियो, त्यतिखेरै खुसी लागिसक्यो कि भनेको आयो।
किनभने भनेको आयो, मैले अब त्यो सबै नै मिलाएँ जस्तै नै लागेको थियो।
ए,
म त्यहाँनिर त्यहीँ एक्जाम सक्ने बित्तिकै म पास भएँ भन्ने मलाई लागेको थियो।
हो, ल तपाईँलाई फेरि पनि धेरै धेरै बधाई छ। तपाईँले आफ्नो अनुभव सेयर गरिदिनु भयो, त्यसका लागि पनि धेरै धन्यवाद छ। Thank you.
हुन्छ, धन्यवाद।
हस् हस्।